मात्रै देश बन्दैन, औजार पनि चलाउनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। हामी किताबको ठेलीहरूबाट निस्केर खेतबारीमा पुग्नुपर्छ अनि मात्रै उत्पादन हुन सक्छ भन्ने कुरामा विश्वास गर्छौँ। राजनीति र खेल एउटै भन्छ नि, खेलाडी कहिले पनि हार्न मान्दैन। र श्रम संस्कृति भनेको अरूलाई बचाउने है, आफ्नो विरोधीलाई पनि बचाउनुपर्छ हामीले त। आफ्नो शत्रु दुश्मन हामीलाई मार्न खोज्ने, हामीलाई फसाउन खोज्ने मान्छेको लागि पनि काम गर्नुपर्छ श्रम संस्कृतिले। चाहन्छु र धन्यवाद दिन चाहन्छु। अन्त्यमा सकारात्मक बन्नुहोस्, हरेस नखानुहोस्। यो देश कुनै एउटा भिजनले बनाउँछ भने त्यो श्रम संस्कृतिको भिजन मात्रै हो, अरू सक्दैन है, अरूले गर्दैन। हामीसँग मात्रै छ त्यो जरादेखिको उपचार के, अरूसँग छैन। हाम्रो दोषीज्यू लगायत सबैलाई के भयो यो? ए ओके, यसरी नै बोलौँला, अलि होचो छु कि। होइन, ठिक छ, होइन पर्दैन, ठिकै छ, केही हुँदैन। सबैलाई धन्यवाद छ। आज यो के अरे भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम अध्यक्षता गरिरहनुहुने हाम्रा श्रम संस्कृति जिल्ला अध्यक्ष, जिल्लाका विभिन्न पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न पालिकाबाट आउनुभएका हाम्रा श्रम संस्कृतिका अगुवा श्रमदाताहरू, मैसँग आउने हाम्रा साथीहरू सबैजनालाई नमस्कार छ मेरो। धेरै पछि भेट भयो, थुप्रै कुराहरू भन्न चाहिँ मन लागेको छ, तर सबै कुरा भन्न साध्य हुँदैन होला। एक दुईवटा कुराहरू राखेर म बिदा पनि हुन्छु। सबैलाई म धन्यवाद दिन चाहन्छु। अस्ति भर्खरै भएको चुनावमा आफ्नो आफ्नो ठाउँबाट यहाँले योगदान पुर्याउनु भएको छ। श्रम संस्कृति चुनाव हारेन, दोस्रो भयो है। हारेको हामी भन्दैनौँ, लोकतन्त्रमा जनताको मत हार्दैन, एक भए पनि हार्दैन। यो त्यतै राखिदिउँ है, त्यता राखिदिउँ, एकछिन टेबलमा राखिदिउँ। हो, अब देख्यो अघि यसरी छेले जस्तो कि एक मतले पनि हार्दैन, जनताको मत हार्दैन। सो कारणले हामी हारेको होइन, दोस्रो भयौँ, पहिलो हुन अलिक सकिएन। कमजोरी कहीँ कतै हाम्रो भयो होला, समीक्षा गर्नुपर्छ, कमी कमजोरीबाट हामीले सिक्ने हो। हाम्रो अहिलेको व्यवस्था अनुसार चाहिँ पहिलो नभइकन जितेको भनिँदैन। सो भएको कारणले गर्दाखेरि पहिलो हुन नसक्दाखेरि त्यो समस्या भयो। पर्दैन, पर्दैन, त्यो पर्दैन, त्यो टट्टा नगर्नुहोस् है। I can manage. ल, सबैजनालाई धन्यवाद दिन चाहन्छु। हरेस खानु हुँदैन, खेलाडी कहिले हार्दैन। राजनीति र खेल एउटै भन्छ नि, खेलाडी कहिले पनि हार्न मान्दैन। राजनीति गर्ने मान्छे पनि कहिले पनि बिसाउँदैन, हरेस खाँदैन। भनिसकेपछि हामी पनि एउटा राजनीतिक दलमा आबद्ध भइसकेपछि त्यो कुरा बुझ्न हामीले जरुरी छ। र म सबैजनालाई भन्न चाहन्छु, हामीले यत्रो दुःख गऱ्यौँ, कति कुद्यौँ, कति रात हिँड्यौँ, कति दिन हिँड्यौँ, यत्रो गर्दा गर्दै पनि पहिलो हुन सकिएन। फल्नाको गल्तीले, यसको गल्तीले, उसको गल्तीले भन्ने हिसाबले हामीले एकले अर्कालाई दोषारोपण गर्नु हुँदैन। म सबैजनालाई धन्यवाद दिँदै हौसला दिन चाहन्छु। तपाईँहरू सबैले बल गर्नु भएको छ, त्यो एकजनाले मात्रै गरे होइन है, दुई तिनजनाले मात्रै, 10जनाको समूहले मात्रै गरेको होइन। सम्पूर्ण ती मतदाताहरू जो विभिन्न पालिकामा हुनुहुन्छ, यो जिल्लाको सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मत खेरो गएको छैन। तपाईँहरूको मतले गर्दाखेरि श्रम संस्कृति पार्टी प्रमाणपत्र पाएको 2.5 महिना 3 महिनामा चुनावमा भाग लिएर पनि आज संसदको 5औं ठुलो प्रतिपक्षी दलको रूपमा स्थापित भएको छ।
तपाईँहरूको एक एक भोटको महत्त्वले गर्दाखेरि त्यहाँनिर हामी पुगेको कुरा यहाँहरूलाई सर्वप्रथम जानकारी गराउन चाहन्छु र धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पालिकामा रहनुहुने, प्रत्यक्ष हाम्रो भेट भएको छैन, सायद कुनै दिन हुन्छ होला। सम्पूर्ण ती आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेनजी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, जसले अन्तुलीको माटो चुनाव चिन्ह, श्रम संस्कृतिको चुनाव चिन्हमा आफ्नो अमूल्य मत हाल्नु भएको छ। अब हामी श्रम संस्कृतिको बारेमा कुरा गर्दाखेरि श्रम संस्कृति भनेको अलिकति फरक खालको विचार हो। हामी काम गरेर देश बन्छ भन्ने कुरामा विश्वास गर्छौँ। कलमले मात्रै देश बन्दैन, औजार पनि चलाउनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। हामी किताबको ठेलीहरूबाट निस्केर खेतबारीमा पुग्नुपर्छ अनि मात्रै उत्पादन हुन सक्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यसो भएको कारणले हामी श्रम र श्रमदान यो दुईटा कुरा गरिरहन्छौँ। श्रम आफ्नो पेटको लागि गर्छौँ, श्रमदान यो देशको लागि गर्नुपर्छ। श्रमदान गरेन भने यो देश बन्दैन। अहिले म केन्द्रमा छु, प्रधानमन्त्री अर्थमन्त्रीहरूसँग भेट भइसक्यो, हाम्रो थुप्रोचोटि कुरा भइसक्यो। के भन्नुहुन्छ, पैसै छैन भन्नुहुन्छ। छैन नै पैसा, मलाई थाहा छ, म नि पालिका चलाएर आएको मान्छे, 3.5 वर्षको अनुभव छ। धरान उपमहानगरपालिका जस्तो ठुलो उपमहानगरपालिका चलाएको अनुभव छ मलाई प्रमुखको पदमा। पैसै हुँदैन, कर्मचारीले तलब खुवाउने पैसै हुँदैन। अनि केले बाटो बनाउने, केले भवन बनाउने, केले पुल पुलेखा बनाउने, यी सारा कुरा बनाउनुको लागि विदेशी ऋण लिनु परेको अवस्था छ। हामी ढुङ्गा बोक्छौँ कि ऋण बोक्छौँ विदेशीको भन्दाखेरि ढुङ्गा बोक्छौँ भन्ने मान्छेहरू यो गोर्खामा भेला भएको। श्रम संस्कृतिले विदेशी ऋण उचाल्दैन, ढुङ्गा उचाल्छ है। त्यो विचारहरू म तपाईँहरूलाई त्यो श्रम संस्कृतिको सदस्य बन्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँहरूले यस्तो एउटा अभियानमा हैन सहभागी बनेर चाहिँ साथ दिइराख्नु भएको छ, जुन अभियानमा हैन यो सारा नेपाललाई जोड्ने एउटा सङ्घर्ष, एउटा अभियान, एउटा सपना, एउटा सङ्कल्प रहिआएको छ। अहिले ताप्लेजुङको, तेह्रथुमको, पाँचथरको, इलामको, धरानको, सुनसरीको, हैन उदयपुरको विभिन्न ठाउँहरूबाट चाहिँ श्रमदाताहरू गएर दार्चुलामा पनि पुल थाप्दै हुनुहुन्छ। त्यहाँ मैले म्याप हेर्दै थिएँ यता पछाडिपट्टि हैन, नेपालको म्याप छ। त्यो चुच्चे नक्सा निस्किएको ठाउँनिर, त्यो चुच्चे नक्सा भएको जिल्ला हो दार्चुला। त्यहाँ यतिखेर यति नै खेर पनि, जतिखेर हामी बोलिरहेका छौँ यति नै खेर पनि लगभग लगभग 80 देखि 100 जनाको सङ्ख्यामा श्रमदाताहरूले पुलको लट्ठा तान्दै हुनुहुन्छ, पुलको फलाम बोक्दै हुनुहुन्छ, सिमेन्ट बोक्दै हुनुहुन्छ। उहाँहरूलाई सम्मान स्वरूप जोरदार ताली बजाएर धन्यवाद। त्यो पार्टी हो यो। गफ गर्ने पार्टी त हामीले थुप्रै भोग्यौँ, हेऱ्यौँ होइन, मिठा मिठा गफ र भाषणहरू गर्ने, घन्टौँ घन्टा मान्छेले सम्मोहित बनाएर राख्ने, वर्षौँ वर्ष भाषण सुनाउने र गफ गर्न सिकाउने पार्टीहरूबाट अब होइन, यो देश माटो बोकेर हिँड्ने, ढुङ्गा बोकेर हिँड्ने, यही देशको तपाईँको चाहिँ प्राकृतिक सम्पदालाई श्रम लगाएर सम्पत्तिमा रूपान्तरण गरेर आफ्नो आर्थिक जीवन उठाउने सङ्कल्प लिएको श्रम संस्कृतिमा अब हामी छौँ। श्रम संस्कृति पार्टी भनेको भाषण गर्ने पार्टी रहेछ, चुनावमा भाग लिएर एक दुईवटा यसो सांसद जित्ने होइन, पालिकामा जित्ने, सरकारमा जाने भन्ने मात्रै रहेछ भन्ने हिसाबले हामीले बुझ्नु हुँदैन। हामी काम गरेर देखाउँछौँ, भाषण पनि गर्छौँ, कुरा पनि गर्छौँ, कुरै मात्रै गर्दै बस्दैनौँ, काम पनि गर्छौँ। फेरि एकहोरो काम मात्रै गर्दैनौँ है, काम गर्छौँ, सन्देश पनि दिन्छौँ, सन्देश दिन्छौँ, काम पनि गर्छौँ। त्यो पार्टी हो यो। म यहाँहरू सबैजनालाई यसमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले सदस्यता लिनुभएको छैन भने आज सदस्यता लिन सक्नुहुन्छ, मैले नै तपाईँहरूलाई सिग्नेचर गरेर दिनेछु। यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु।
चुनाव आउँदैछ, स्थानीय चुनाव। घाइँघुइँ कुरा सुन्दाखेरि बुझ्दाखेरि तिहार पछाडि नै लगत्तै गर्ने सरकारको विचार छ अरे भन्ने सुन्दैछु। वैशाखमा गरिन्छ होला भन्ने जुन हामीले सोचिरहेछौँ त्योभन्दा अगाडि नै पनि हुनसक्छ, तिहार पछाडि लगत्तै पनि हुनसक्छ स्थानीय चुनाव। त्यो सङ्केत मैले अहिले पाएको छु। वैशाखमा पनि हुनसक्छ, तिहार पछाडि पनि हुनसक्छ, अगाडि पनि हुनसक्छ। अब हामी स्थानीय चुनावमा भाग लिन्छौँ। मलाई विश्वास छ हामी सबै पालिकाहरूमा पहिलो नम्बरमा आउनेछौँ। यसपालि के कमी कमजोरी भयो त्यसलाई समीक्षा गर्नेछौँ। कमजोरीहरूबाट सिक्नुपर्छ हामीले, है, सिक्नुपर्छ। हिँड्दै गर्दाखेरि खुट्टा ठोकियो भने ए त्यहाँ चाहिँ के अरे खुट्टा ठोकिने रहेछ, त्यहाँ यस्तो खालको चाहिँ रहेछ भनेर हामीले सिक्नुपर्छ। कहीँ कतै खाल्डामा परियो भने ए त्यहाँ चाहिँ खाल्डा रहेछ भनेर सिक्नुपर्छ भने जस्तो हामीले सिक्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, उत्साह दिन चाहन्छु। हरेस खानु हुँदैन मान्छेले जीवनमा, होइन, हरेस खानु हुँदैन, हरेस खानै हुँदैन। सामाजिक परिवर्तन सामाजिक प्रयासबाट सम्भव हुन्छ, तपाईँ हाम्रो सामूहिक प्रयासबाट सम्भव हुन्छ। त्यो सामाजिक परिवर्तन ल्याउनका लागि अगाडि आएको पार्टी हो श्रम संस्कृति पार्टी, जसले नेपालको इतिहासमा एउटा छोटो समयमा, होइन, जनताको मनमा अत्यन्तै सकारात्मक अमिट छाप छोड्न, होइन, सकेको छ अस्तिको चुनावमा पनि, र आउँदो चुनावमा हामीले तपाईँको चाहिँ के परिणाम देखाउनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, मिलेर काम गर्नुहोस्। को ठुलो को सानो भन्ने हुँदैन। श्रम संस्कृतिमा हामी सबै श्रमदाता हो। मेरो विचारबाट मैले जन्म दिएको पार्टी हो यो, होइन। भनिसकेपछि यो पार्टीमा म आफूलाई पनि नेता सम्झँदिनँ। म नेता होइन, मलाई नेता नभन्नु, म श्रमदाता हो तपाईँ जस्तै। भनिसकेपछि यो पार्टीमा कोही अरू मान्छे नेता मान्नुपर्ने अथवा नेता बन्ने तपाईँको चाहिँ सोचले त्यो खालको चाहिँ उद्देश्य राखेर आउनुभएको छ भने त्यो भ्रम मात्रै हो। तर पनि हाम्रो सङ्गठनको विधान अनुसार विभिन्न तहका हाम्रो समितिहरू हुन्छ, केन्द्र, प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र तह, पालिका तह, वडा तह र टोल समिति तहसम्म पनि हाम्रो समितिहरू हुन्छ। एउटा टोल समितिमा काम गर्ने मान्छे र केन्द्र समितिमा काम गर्ने मान्छेको भूमिका उस्तै हुँदैन, तर महत्त्व उत्तिकै हुन्छ। कुरा बुझ्नुभयो नि? भूमिका उस्तै हुँदैन तर महत्त्व उत्तिकै हुन्छ। हात र खुट्टामा कुन चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण हो? दुईटै महत्त्वपूर्ण होइन। देब्रे हात र दाहिने हातमा कुन चाहिँ महत्त्वपूर्ण हो बढी महत्त्वपूर्ण? दुईटै महत्त्वपूर्ण। दाहिने आँखा र देब्रे आँखामा कुन चाहिँ महत्त्वपूर्ण हो त बढी भन्दाखेरि दुईटै महत्त्वपूर्ण। तर भूमिका हुन्छ। हातको भूमिका के हो, खुट्टाको भूमिका के हो, मुटुको भूमिका के हो, कलेजोको भूमिका के हो, मृगौलाको भूमिका के हो भने जस्तो होइन। सबै कुरा हामी देख्छौँ नि यहाँ आँखी हो, यसको पनि भूमिका हुन्छ। के यसको भूमिका हुन्छ हुँदैन होला? हुन्छ। भनिसकेपछि हामी टोल समितिमा बसेर काम गर्छौँ या केन्द्र समितिमा बसेर काम गर्छौँ, अध्यक्ष हो या सदस्य हो, होइन, भूमिका फरक हुन्छ तर महत्त्व एउटै हुन्छ। हामी उत्तिकै महत्त्वका साथ ऊ त्यहाँ पर कुनामा बस्ने एकजना साथीलाई पनि हामी हेर्छौँ, उत्तिकै महत्त्वका साथ यहाँले अतिथि बनाएर राखेको व्यक्तिलाई पनि हेर्छौँ। यो बुझाइ श्रम संस्कृतिको बुझाइ, यो खालको बुझाइ हाम्रो हुनुपर्छ। हाम्रो संरचना अन्तर्गत अब सबै मान्छे केन्द्रमा जाने, सबै मान्छे जिल्लामा जाने, सबै मान्छे पालिकामा बस्ने भन्ने हुँदैन, होइन। त्यसलाई व्यवस्थित गर्नका लागि विधान अनुसार केही सङ्ख्याहरू हामीले तोकेका हुन्छौँ, त्यो सङ्ख्या अनुसार पाँच थरबाट कोही केन्द्रीय सदस्य हुनुहुन्छ कि हुनुहुन्न? के छ? हुनुहुन्छ होला, होइन? हुनुहुन्छ। को हुनुहुन्छ? को हुनुहुन्छ पाँच थर जिल्लाबाट? ओके, मदनजी, उहाँ यहीँको हो? ओके, है। उहाँ यहीँ बस्नुहुन्छ? ओके, एनिवेज हामी केन्द्रीय सदस्यहरू पनि थप्दैछौँ होइन, तपाईँहरूले त्यसबाट पनि तपाईँको चाहिँ के अरे गर्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ। ल बस्नु है, यतैतिर उभियौँ, अब के गर्नु, बस्नु भन्दा कुर्सी पुगेन होला। ल हुन्छ, यतै आउनुहोस्, यतै बस्दा हुन्छ, यतै बस्दा पनि हुन्छ, यो बारे यतै आउनुहोस्, यतै आउनुहोस्, जहाँ बस्दा पनि यतै आउँदा हुन्छ नि, कुरा एकछिन सुन्नै न हो, के छ र त्यस्तो है। ल क्लियर बस्नु। तपाईँले ध्यान आकर्षण गर्न चाहेको थिएँ एकचोटि है। र अब हामी के गरिरहेका छौँ त यतिखेर, हामी के गरिरहेका छौँ म तपाईँहरूलाई अलिकति भन्छु। अब यहाँबाट पनि मैले एकजना प्रतिनिधि सभा सदस्य आशा गरेको थिएँ, तर पब्लिकले हामीलाई सेकेन्ड मत दिनुभयो, फर्स्ट बनाउनु भएन। त्यसले गर्दाखेरि हाम्रो उम्मेदवार, तपाईँहरूले सबै गर्नुभएको उम्मेदवार पर आउनु भएको छैन। म तपाईँहरूलाई श्रम संस्कृति कस्तो हो के हो भन्ने यतै बस्नुहोस् हजुर, गाजागुजु हुन्छ, यतै बस्नुहोस्, यतै बस्नुहोस्, आउनु न आउनु, यो अलमल अलमल भइरहने रहेछ कि यतै बस्दा हुन्छ है। यतै बस्नुहोस्, यतै बस्नुहोस् हजुर। ल ल मैले फेरि ध्यान आकर्षण गरेँ है। श्रम संस्कृति कस्तो पार्टी हो भन्दा हामीलाई पब्लिकले धेरै भोट दिनु भएन यसपालि। चारवटा समानुपातिक सिट हामीले पायौँ, त्यसमा हामीले सबै यही प्रदेशमा पार्दा पनि हुन्थ्यो, किनभने भोट त यहीँबाट मात्रै आएको धेरै त, अरू प्रदेशबाट त त्यस्तै 2-3 हजार यस्तो भोटहरू आएको थियो है। तर पनि हाम्रो चरित्र कस्तो, हाम्रो स्वभाव कस्तो भन्दाखेरि हामीले मधेसलाई पनि समेट्यौँ त्यो 4 सिटभित्रमा है, सुदूरपश्चिमलाई पनि समेट्यौँ र जातीय समावेशिताको क्लस्टरलाई पनि हामीले देखायौँ, त्यहाँ समानुपातिक समावेशी बनाएर देखायौँ। 4 सिट मात्रै आउँदा पनि कुनै कुनै दलले झन्डै झन्डै 60 सिट ल्याउँदाखेरि पनि है केही जाति क्लस्टरहरूलाई समावेश गर्न सक्नु भएन। भनिसकेपछि हामी कति समावेशी रहेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अफवाह फैलाउँछन् थुप्रो होइन, यसको पार्टी उसको पार्टी भन्छ, तर यो भनेको नेपालीहरूको पार्टी हो। हामी विभेद गर्दैनौँ। भोटै आएको थिएन त नदिँदा पनि हुन्थ्यो सांसद, तर हामीले त्यस्तो खालको चरित्र अपनाउँदैनौँ। हामी अरूको लागि दुःख गर्ने मान्छे, देशको लागि दुःख गर्ने मान्छे। त्यसले गर्दाखेरि हामीले प्राप्त गरेका समानुपातिकका भोटहरू, मलाई थाहा छ पाँचथरबाट नम्बर 1 मा आएको हो समानुपातिक, तर नम्बर 1 मा आए पनि यहाँको उम्मेदवार हामीले किन छानेनौँ त भन्दाखेरि त्यो भोट समानुपातिक भोट भन्ने कुरा चाहिँ व्यक्तिलाई नदिएर पार्टीलाई दिएको भोट हो। पार्टीलाई दिएको भोट चाहिँ हामीले मधेस र सुदूरपश्चिमसम्म पनि फैलायौँ, बराबर सबैले बाँडेर लानुपर्छ भन्ने हिसाबले हामीले वितरण गर्यौँ। त्यहाँबाट हामीले समानुपातिक भनेको के हो भन्ने कुराको पाठ पनि यो देशका दलहरूलाई हामीले सिकाउन सक्यौँ। अहिले संसदमा हामी जम्मा 6 जना मात्रै छौँ, 7 जना थियौँ, एकजना उपसभामुख भएर जानुभयो, उहाँ हाम्रो पार्टीको रहनु भएन। अब उपसभामुख भइन्जेलसम्म उहाँको चाहिँ नि होइन भूमिका निर्दलीय हुन्छ। निर्दलीय भन्नुको मतलब चाहिँ दलविहीन, न्युट्रल तथा तटस्थ हुन्छ। अहिले भर्खर एउटा मैले अलिक दुःखदै भनौँ न खबर प्राप्त गरेँ, के अरे अचानक स्वास्थ्यमा गडबडी भयो अरे भन्ने छ, अहिले अस्पतालमा भर्ना हुनुभएको छ, तर ठिकै हुँदैछ, बिस्तारै रिकभर गर्दैछ भन्दैछ। स्वास्थ्य लाभको कामना गर्न चाहन्छु हाम्रो उपसभामुखज्यूलाई। र यसरी हामीले चाहिँ नि सदनमा 6 जनाको सांसदको सङ्ख्या भएर पनि अहिले सरकारले गर्न खोजेको गरिरहेको निरङ्कुश होइन गतिविधि, निरङ्कुश कदम प्रति कोही मान्छे बोलिरहेको छ भने त्यो हर्क साम्पाङ हो, कुनै दल बोलिरहेको छ भने त्यो श्रम संस्कृति हो। यो देशमा सुकुम्बासी या व्यवस्थित बसोबासी भनेर है मान्छेको घर भत्काउने लगभग 1000वटा घर टहराहरू भत्किसकेको छ। 1000वटा घर टहरामा ल मानिलिउँ ल चारैजना मात्रै थियो भने 4000 मान्छेले घर गुमायो है। श्रम संस्कृति भनेको अरूलाई बचाउने है, आफ्नो विरोधीलाई पनि बचाउनुपर्छ हामीले त। आफ्नो शत्रु दुश्मन हामीलाई मार्न खोज्ने, हामीलाई फसाउन खोज्ने मान्छेको लागि पनि काम गर्नुपर्छ श्रम संस्कृतिले। भने तपाईँको चाहिँ गरिब दुखीको घर टहराहरू भत्काइरहँदाखेरि हामी फरक मत राख्छौँ, त्यो सही छैन। सामाजिक सञ्जालमा थुप्रै मान्छेहरूले चाहिँ हाम्रो तपाईँको चाहिँ हामीले गाली गर्छन्, तर श्रम संस्कृतिलाई मतलब हुँदैन। हामी गरिब दुखी, किसान मजदुर, अन्यायमा परेका पीडितहरूको पक्षमा, दलितहरूको पक्षमा हामी सधैँभरि उभिनुपर्छ, उभिन्छौँ। यो हाम्रो प्रष्ट कित्ता हो। त्यो कित्तामा हामी स्पष्ट तपाईँको चाहिँ के अरे सँगले उभिन्छौँ। सरकारलाई खबरदारी गर्ने, सरकारको आलोचना र विरोध गर्ने कामहरू पनि हामीबाट हुन्छ यदि सरकारले नराम्रो काम गर्छ भने। अहिले सरकारले सदन छलेर अध्यादेश लिएर चलाइरहेछ है। भोलि बस्नुपर्ने थियो सदनको बैठक, क्यान्सल गर्यो, क्यान्सल गरेर अध्यादेश लिएर चल्न खोजेको छ। सरकारलाई थाहा छैन। हाम्रो बालनजीलाई मेरो सुझाव छ, सेसुरबाट पनि दिइराखेको छु, यहाँबाट पनि दिन चाहन्छु। कुनै समयमा एउटा मित्रवत हाम्रो सम्बन्ध पनि त्यस्तो नराम्रो त केही पनि छैन व्यक्तिगत, तथापि सरकार चलाइरहेको एउटा प्रधानमन्त्री भएको नाताले र म चाहिँ एउटा चाहिँ जिम्मेवार प्रतिपक्षी दलको संसदीय नेता भएको नाताले म उहाँलाई सुझाव दिन चाहन्छु। सेनालाई जतिखेर पनि चलाइराख्ने चिज होइन सेना। सेनालाई मन्त्रीको तपाईँको चाहिँ ढोका खोल्न लगाएको, मन्त्रीको तपाईँको चाहिँ होइन पाले बनाएको, त्यही कुरामा मेरो आपत्ति छ। सेनालाई त सिमानाको सुरक्षामा खटाउने हो। सेनालाई त ठुल्ठुला प्राकृतिक प्रकोपहरू हुँदाखेरि, ठुल्ठुला डढेलोहरू लाग्दाखेरि, ठुल्ठुला बाढी पहिरोहरू भूकम्पहरू हुँदाखेरि जनताको जीवनलाई उद्धार गर्नका लागि, साथै सिमानाको रक्षा गर्नका लागि खटाउनु पर्ने कुरा हो। र देशमा राजनीतिक हिसाबले ठुलो सङ्कट आइराख्दाखेरि देशको अस्तित्व बचाइराख्नका लागि, देशको सार्वभौम सत्ता बचाइराख्नका लागि मात्रै निस्किनुपर्छ सेना। चुनावको मतपेटिका ओसार्ने है, सुकुम्बासी बस्ती भत्काउन जाँदाखेरि चाहिँ ब्याक फोर्सको लागि सेना निकाल्ने। अहिले त भएन भएन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन गर्नका लागि पनि काम गरिरहेको छ। यसले लोकतन्त्र प्रत्याभूत गर्दैन है। सैनिक शासन होइन यो चाहिँ निर्वाचित जनताको प्रतिनिधिहरूले गर्ने शासन हो। त्यही भएको कारणले अस्ति भर्खर चुनाव भएको होला, नत्र किन चुनाव गर्नु पर्थ्यो? जेनजी आन्दोलन भयो, सेनाले कब्जा गर्यो भनिदिँदाखेरि हुन्थ्यो होला, जनताले पनि त्यही अनुसारको तालमार गर्थ्यो होला। त्यो चुनाव गराइसकेपछि निर्वाचित संसदले होइन विधि र सम्मत तरिकाले, होइन संविधान सम्मत विधि सम्मत तरिकाले चल्नुपर्छ सरकार भन्ने कुरामा हामी स्पष्ट अडान लिन्छौँ। म त्यो कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। अब यतै बस्नु न सर, यो बस्ने कुरामा अलिकति हाम्रो छ है। ल त्यो कुरा छ। त्यस भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई श्रम संस्कृति पार्टीले के गर्दैछ त सदनमा चाहिँ भन्ने बारेमा तपाईँलाई जिज्ञासा हुन त त्यो अब के अरे लाइभ भइराखेकै हुन्छ, देखिराखेको सुनिराखेकै होला, तथापि म यहाँ पाँचथर आउँदाखेरि त्यसको बारेमा चाहिँ नबोली गयो भन्ने गुनासो नहोस् भनेर मैले यहाँलाई जानकारी दिएँ। हामी एउटा मुखर र प्रष्ट रूपमा चाहिँ जनताको पक्षमा बोल्ने, सरकारलाई राम्रो काम गर्दाखेरि काँध हालेर सहयोग गर्ने, नराम्रो कुरा गर्दाखेरि सरकारलाई आलोचना र विरोध गर्ने, प्रश्न गर्ने एउटा चाहिँ स्पष्ट जनताको पक्षमा सधैँभरि देशको पक्षमा उभिने प्रतिपक्ष दलको रूपमा हामी त्यहाँ भूमिका खेलिरहेको कुरा जानकारी गराउन चाहन्छु। किनभने हामी त्यहाँ तपाईँहरूले दिएको भोट लिएर गएको छौँ।
तपाईँहरूले दिएको भोट के को लागि दिएको भन्दाखेरि हैन, जनताको बास उठा है, जनताको बास उठाओस् अरूले, तँ चाहिँ चुप लागेर बस, निदाएर बस, घुमेर बस है, मिठो मिठो खा, मिठो मिठो चाहिँ के अरे आरामले बस, मिठो खाएर पेट लगाएर पेट लडाएर बस भनेर तपाईँहरूले हामीलाई पठाएको हो? हो त? होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी प्रत्यक्ष रूपमा चाहिँ सरकारलाई निगरानी गरिरहेका छौँ। सरकारले 28 अर्ब ऋण लिन खोजिन्छ, त्यसको विरुद्धमा पनि हामी बोलिरहेका छौँ। अमेरिकी सेनाले नेपाली सेनालाई 100 मिलियन बराबरको हेलिकप्टर किनेर दिने अरे भन्छ, त्यसको विरुद्धमा पनि बोलिरहेका छौँ। किनिदिनु पर्यो हाम्रो चाहिँ सेनालाई हेलिकप्टर, हामी आफै किन्न सक्छौँ नि, होइन र? यस्ता कुराहरू जुन तपाईँको चाहिँ के अरे सरकारले लुकेर गर्न चाहेको छ, ती कुराहरूको खबरदारी हामी गर्छौँ। ती कुराहरू मैले नै गर्दाखेरि पहिलो अधिवेशनको पहिलो बैठक पनि बोलाउन बाध्य भयो, नत्र बोलाउँदैन थियो होला। सबै सांसदहरूलाई प्रधानमन्त्रीले चाहिँ एउटा कोठामा बोलाउने है, अनि कोठे बैठकबाट चाहिँ संसद चलाएर हुँदैन भनेर संसदको पहिलो अधिवेशनको पहिलो बैठक 19 गते जुन भयो अस्ति, त्यो बोलाउने तपाईँको चाहिँ के अरे बोलाउनु लाउने काम हामीले गरे, मैले गरे। र यसरी चाहिँ एउटा जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा है हामी चाहिँ के हो त भन्दाखेरि बोलिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु यहाँ। र हामीले गर्ने काम हामीले गरिरहेका छौँ, तपाईँहरूले गर्ने काम तपाईँहरूले गर्नुहोला। अब विभिन्न पालिकामा हामीले चुनावमा पहिलो हुनुपर्छ, पहिलो हुनुपर्छ कि पर्दैन? हो, तपाईँहरू मध्येबाटै कोही मान्छे हुने होला है, धरानको मान्छे उता कता सुनसरी दार्चुलाको मान्छे त्यहाँ आउने होइन होला, होइन? तपाईँहरूले अब कस्तो मान्छेलाई चाहिँ उम्मेदवार बनाउँदाखेरि हामी पहिलो बन्न सक्छौँ भन्ने बारेमा होस पुऱ्याउनुहोस्, भावनामा नबग्नुहोस्। मै हुनुपर्छ भन्ने हिसाबले तपाईँको चाहिँ लडाकु मचाउने गरी होइन बाल हट पनि गर्नु हुँदैन। को सम्भावनाको नजिक छ त्यस्ता मान्छेहरूलाई तपाईँहरूले उम्मेदवार अहिलेदेखि नै चुन्ने होइन, यो चाहिँ फल्ना चाहिँ उम्मेदवार हुन्छ है भनेर उम्मेदवारको नामहरू होइन तयार गर्दै गर्ने काम पनि गर्नु। धेरै छैन, तिहार पछाडि हुन सक्छ चुनाव, त्यतिखेर यदि भयो भने कता हो के हो भनेर फेरि हतार हतार मस्केको जस्तो हुन्छ। त्यसले गर्दाखेरि स्थानीय चुनावमा हामी भाग लिनुपर्छ। अब हामी प्रदेश समिति बनाउँछौँ होइन, जिल्ला समितिको पनि अधिवेशनहरू गर्नुपर्छ होला, पूर्णता पाएको छैन होला होइन, के छ कसो छ तपाईँहरूले सल्लाह गर्नुहोस्, सबैजना सल्लाह गरेर हामी जाउँ। मैले यहाँलाई सबैजनालाई धन्यवाद दिनुपर्छ। अब धेरै कुराहरू सायद मैले राख्नु पर्दैन होला, हामीले थुप्रै कुराहरू गरिरहेका छौँ, जसमध्ये तपाईँहरूले गर्नुपर्ने अर्को कुरा चाहिँ सदस्यता वितरण। सदस्यता किताब तपाईँको पक्कै पनि होला, त्यो सदस्यता वितरण गर्दाखेरि 100 रुपियाँ लाग्छ। त्यो तपाईँको साधारण सदस्यता हो। त्यो साधारण सदस्यता प्राप्त गरेको 6 महिनाको मिति पछाडि तपाईँ सक्रिय सदस्यको आवेदन भर्न सक्नुहुन्छ। त्यो चाहिँ फोटोसहितको अलिक स्तरीय कार्ड हामी दिन्छौँ, त्यसको मूल्य चाहिँ अलिक धेरै हुन्छ। साधारण सदस्यता तपाईँले लिनुभएको छैन भने साधारण सदस्यता लिन सक्नुहुन्छ, लिनुपर्छ। सबै सदस्यता वितरण गर्नुहोस् तपाईँहरूले, यहाँ भएभरको सबै के कति हुन्छ सबैलाई वितरण गर्नुहोस्। टी सर्टहरू हामीसँग सम्झाताको टी सर्टहरू छैन भने त्यसको लागि पनि हामीले जानकारी गराउनु होला। अर्को कुरा भनेको अब हामीले प्रदेश समितिहरू बनाउँछौँ। प्रदेश समिति बनाउनको लागि पनि होइन जिल्ला समितिले को को मान्छेको नाम होइन हामीलाई दिने हो, त्यो नामहरू दिनु होला है। थोरैमा एउटा जिल्लाबाट हामीले 4 जना प्रदेश सदस्य हामीले चाहिँ माग गरेका छौँ। हर्कपात भन्ने किताब भर्खरै निस्केको छ। डाक्टर विजय मिश्रलाई धन्यवाद दिँदै ताली बजाउनुपर्छ जस्तो लाग्यो। उहाँले मेहनत गरेर लेख्नु भएको छ। हामीले गरेका सङ्घर्ष, हामीले गरेका श्रम, श्रम अभियान, हामीले श्रमबाट गरेका उपलब्धिहरू, हाम्रो विचार, प्रकृति, संस्कृति, प्रविधि होइन, र श्रमलाई जीवनको मूल आधार मान्ने होइन, श्रमलाई केन्द्रबिन्दु राखेर प्रकृति, संस्कृति र प्रविधि हैन र लाई चाहिँ अन्तर सम्बन्धित बनाएर जीवन र हाम्रो जीवन सँग सम्बन्धित बनाएर हामीले गर्दै गरेको पार्टीगत राजनीति सम्पूर्ण कुरालाई अन्तर सम्बन्धित देखाएर उहाँले एउटा किताब लेख्नुभएको छ अर्थवाद नामको शीर्षकमा। त्यही हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्त पनि हो। त्यो किताब यता पनि हामी सायद पठाउँछौँ, तपाईँहरूलाई चाहिन्छ भने होला होइन, जिल्ला समितिले रिसिभ गर्नुहोस्। 500 रुपियाँ त्यसको दाम भन्ने बुझेको छ। त्यसमा केही त्यो उसको लागि होइन, फन्डको लागि भन्ने कुराहरू पनि छ, म भरे एकछिन भनौँला पनि। त्यो पनि तपाईँहरूले होइन किनेर पढ्नुपर्छ र अरूलाई पनि पढाउनुपर्छ, म त्यो भन्न चाहन्छु। र अन्त्यमा मैले के राख्न चाहन्छु भने हामी अहिले प्रतिपक्षमा छौँ, सरकारमा छैन। सरकारलाई सफल होस् भन्ने नै हाम्रो कामनाका साथ सहयोगी भाव के अरे तपाईँको चाहिँ के अरे भूमिकामा हामी छौँ। हामीले सरकारलाई धेरै तपाईँको चाहिँ सहयोगहरू पनि गर्न चाहेको छौँ, सल्लाह सुझावहरू दिएर। यो सुकुम्बासीको बारेमा पहिलो सदनमै मैले बोलेको छु, विस्थापन होइन व्यवस्थापनको नीति लिनुपर्छ। चरा, मुसा, कमिला, फट्याङ्ग्रा, किरा होइन सारा जीव जीवात्मालाई बासको खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि मान्छेलाई त अझै सामाजिक प्राणी भएको नाताले मान्छेलाई त बासको खाँचो हुन्छ। कसैको घरबार तपाईँको चाहिँ विहीन बनाइदिएर, घर भत्काइदिएर, बेघर बनाइदिएर सुशासनको कल्पना गर्न सकिँदैन। गरिबको पनि हो यो देश भनेर हामीले ज्ञापन पत्र पनि बुझाएको छौँ, सङ्घमा तपाईँको चाहिँ सदनमा एजेन्डा नि टेबल गरेका छौँ। तर सरकारले त्यो कुरा नसुनेको कारणले गर्दाखेरि यतिखेर उनीहरूको विरुद्धमा बोल्नु परिरहेको अवस्था छ। शिक्षामा हामी ठुलो परिवर्तन ल्याउन चाहन्छौँ। अलिअलि उहाँहरूले पनि हाम्रो भिजनलाई कपी गर्न खोजे जस्तो जस्तो देखिन्छ, तर के हो त भिजन भन्ने कुरा तपाईँको चाहिँ के अरे 100% उहाँहरूले लिनुभएको छैन। बिदाको दिन मात्रै कम गरेर हुँदैन, किताबको भारी पाठ्यभारलाई घटाउन सक्नुपर्छ। र विद्यालयलाई तपाईँको चाहिँ के अरे एउटा होइन भारी बोक्ने ठाउँ मात्रै बनाएर हुँदैन, विद्यार्थीहरूलाई चाहिँ तपाईँको विभिन्न खालका सिपमूलक, कलामूलक, आविष्कारमूलक, श्रममूलक गतिविधिमा बिजी राख्नुपर्छ भन्ने हाम्रो भिजन हो। र उहाँहरूले त्यो कुरालाई चाहिँ लिनु सक्नु भएको छैन। बिदा 2 दिन 3 दिन बनाउने होइन, अनि तपाईँको चाहिँ शैक्षिक सत्र ढिलो गरी सुरु गर्ने भन्नेतर्फ मात्रै लागिराख्नु भएको छ, त्यो पनि गलत छ। म शिक्षा मन्त्रीज्यूलाई पनि भेट्न चाहिराखेको छु। भेट्ने कुरा हुँदा उहाँ यता आउनुहुन्छ, म कता जान्छु, यो त भेट भइराखेको छैन। भेटेर कुराहरू हामी राख्छौँ। धेरै कुराहरू छन् हाम्रा अर्लपत्र परेका योजनाहरू होइन, बाटोहरू, यो त थुप्रै कुराहरू छन्। सुशासन बिना विकास हुँदैन। सुशासनकै नाममा तपाईँको चाहिँ काम गर्न सकेको छैन सरकार। दिनै जसो हप्तामा 2-3 चोटि जसो चाहिँ माइती घरमा आन्दोलन भइराखेको छ। पुलिस मात्रै देखाएर, लट्ठी र बन्दुक मात्रै देखाएर, बुट मात्रै देखाएर सुशासन कायम हुँदैन। यो चिजमा पनि म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। यति भन्न चाहन्छु, धेरै कुरा छैन। यहाँहरूसँग भेट्न पाएँ, खुसी लागेको छ। तपाईँहरूको विभिन्न पालिकामा आउने रहर पनि मसँग छ, तर विविध कारणले गर्दाखेरि समय छैन मसँग धेरै होइन। अब यस पछाडि फेरि म अर्को जिल्ला जाँदैछु होइन, यस्तो छ स्थिति। सो कारणले तैपनि म जति सक्दो चाँडो होइन यहाँहरूसँग भेट्ने फेरि पनि म बाचा गर्न चाहन्छु। सबैलाई सकारात्मक बन्नुहोस् भन्न चाहन्छु। अन्त्यमा सकारात्मक बन्नुहोस्, हरेस नखानुहोस्। यो देश कुनै एउटा भिजनले बनाउँछ भने त्यो श्रम संस्कृतिको भिजन मात्रै हो, अरूले सक्दैन है, अरूले सक्दैन। हामीसँग मात्रै छ त्यो जरादेखिको उपचार के, अरूसँग छैन। यो समस्या जति पनि देखिया छ, यी सम्पूर्ण समस्यामा यदि प्रधानमन्त्रीले कसरी समाधान गर्ने भन्ने हिसाबले हामीबाट सल्लाह लिन खोज्छ भने हामी यो सरकारलाई सहयोग गर्न तयार छौँ। सरकारमा गएर होइन, मन्त्री बनेर होइन, सल्लाह दिएर, हाम्रो भिजन दिएर हामीले 33 बुँदे तपाईँको छैन के अरे प्रस्तावना पनि हामीले पेश गरेका छौँ।
त्यहाँ यो देशलाई स्वाधीन कसरी बनाउने, सीमा कसरी रक्षा गर्ने, आर्मीलाई कसरी म्यानेज गर्ने, प्रहरी भनेको के हो, विद्यालय के हो, शिक्षक के हो, कृषि कता हो, उद्योग कता हो, बाटाघाटा कसरी म्यानेज गर्ने, श्रम कसरी के हो, श्रम भनेको चाहिँ नि हैनलाई हामीले कसरी चाहिँ उत्पादनमा जोड्ने, यी सारा कुराहरू छन्। तर उहाँले सिरियसली लिनुभएको छैन। समस्या चाहिँ त्यहाँ छ। जसको कारणले दैनिक जसो पुलिस देखाउनु पर्ने, लाठी हान्नु पर्ने, बन्दुक पड्काउनु पर्ने, होइन, डाङ डाङ र डुङ डुङ, यहाँसम्म के संयुक्त राष्ट्र सङ्घलेसम्म पनि आपत्ति जनाइसक्यो। जनताको घरबार त्यसरी उडाउन पाउँदैन भनेर संयुक्त राष्ट्र सङ्घ युएनलेसम्म पनि बालेनजीलाई खबरदारी गराइराख्नु भएको छ। अन्तर्राष्ट्रिय हिसाबबाट लाजमर्दो स्थिति आइराखेको छ। यो चिज छ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजना श्रमदाता बन्नुहोला, यति भन्न चाहन्छु। नमस्ते। जय होस्।